आदरणीय दर्शकवृन्द नमस्कार। खबरइरा.com यहाँहरूलाई स्वागत छ र हामीले केही जानकारीमूलक भिडियोहरू खबरइरा.com आधिकारिक युट्युब च्यानलबाट पनि प्रसारण गर्ने गरेका छौँ र आज हामी विशेष गरी समसामयिक राजनैतिक घटनाक्रम र देशको वर्तमान अवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र आज हामीले खबर इराको लागि अतिथिको रूपमा नेपाल तरुण दल दैलेख जिल्लाका अध्यक्ष नेपाली काङ्ग्रेसका युवा नेता मिलन विश्वकर्मालाई निम्ताएका छौँ। मिलनजी, स्वागत छ यहाँलाई।
धन्यवाद दिपेशजी।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिले म सुरुवातमा अहिलेको राजनैतिक घटनाक्रमलाई यहाँको नजरले कस्तो देख्दैछ?
वास्तवमा अहिलेको राजनीति तपाईँले सोधेको जस्तो असाध्यै बिखराल, असाध्यै पीडादायक, अझ भन्नुभयो भने एकदम विचलितताका हिसाबमा चाहिँ अहिलेको नेपालको राजनीति अगाडि बढिराखेको देखिन्छ होइन। तपाईँले हेर्नुभयो भने यहाँका नागरिकहरूले सुरक्षाको प्रत्याभूति गर्न सकेका छैनन् होइन। यहाँका कर्मचारीहरू चाहिँ हामी सुरक्षित छौँ भन्ने खालको अनुभूति उनीहरूमा छैन। यहाँका हरेक शोषित पीडित जनताहरू, यहाँका सुकुम्बासी तपाईँ हामीले देखिराखेका छौँ। सबै प्रकारको परिस्थितिलाई सबै कोणबाट हेर्दाखेरि चाहिँ यो राजनीति असाध्यै चाहिँ निराशाजनक ढङ्गबाट अगाडि बढिरहेको छ।
तपाईँले यो भनिराख्दाखेरि मैले यहाँनिर रोकेँ। अब जनताले त फेरि एकलौटी रूपले धेरै मत हालेर बहुमतै पुर्याउने गरी पुर्याएको हो नि त यो सरकारलाई, होइन र?
यस्तो छ दिपेशजी, निर्वाचन प्रजातान्त्रिक व्यवस्थामा कस्तो हुन्छ भने जनताको अभिमत ब्यालेट बक्समा प्रवेश गरिसकेपछि त्यसलाई स्वीकार गर्नुपर्छ, यो ठिक छ। तर यो निर्वाचन एउटा भवितव्यका हिसाबमा चाहिँ सम्पन्न भएको छ। तपाईँले हेर्नुभयो भने मैले यो कुरा तपाईँलाई बोलिरहँदाखेरि चाहिँ फेरि मलाई अलिकति ज्याजतीपूर्ण तरिकाले पनि यसका कमेन्टहरू आउन सक्छन्, तर यो निर्वाचन भयरहित तरिकाले, शान्तिपूर्ण तरिकाले र मर्यादित ढङ्गबाट चाहिँ यो निर्वाचन सम्पन्न भएर चाहिँ आएको अभिमत होइन यो। त्यस कारणले अब यो अभिमतका आधारमा चाहिँ जनताले दिएको अभिमतलाई अहिले स्वीकार गर्नुपर्छ, तर अनपेक्षित छ यो, यति भन्न सक्छु म तपाईँलाई।
कसरी अनपेक्षित भयो?
हेर्नुहोस्, नेपालको लामो राजनीतिक इतिहासलाई तपाईँले हेर्नुभयो भने यो निर्वाचनमा के कस्ता खालका शक्तिहरू चाहिँ प्रयोग भयो भनेर नेपालका दिग्गज व्यक्तिहरूले चाहिँ यसलाई विभिन्न कोणबाट टिप्पणी गरिसक्नु भएको छ होइन। हामी हाम्रो उमेरका चाहिँ साथीहरूले नेपालको इतिहासमा भएका सबै खालका निर्वाचनहरूमा नेपाली सेनाको प्रत्यक्ष रूपमा हस्तक्षेप भएको देखेका थिएनौँ हामीले। हाम्रा निर्वाचनका बुथ केन्द्रहरूमा नेपाली सेनाको प्रवेश भएको छ, के कारणले प्रवेश भएको हो होइन। त्यस कारणले देशी विदेशी शक्तिहरूको ठुलो चलखेलबाट यो निर्वाचन सम्पन्न भएको छ। 2 दिन अगाडि रातको 12 बजेसम्म पनि निर्वाचन हुन्छ कि हुँदैन भनेर नेपालका प्रमुख राजनीतिक दलहरूमा त्यो खालको वातावरण सुनिश्चित भएको परिस्थिति थिएन। त्यस कारणले यो निर्वाचनलाई जोडतोडका साथ कुनै शक्तिले, कुनै राष्ट्रले अथवा नेपालको राजनीति र नेपालको परिस्थितिलाई चाहिँ जहिले पनि अस्थिर बनाइराख्ने शक्तिले चाहिँ जबरजस्त रूपमा गरेको निर्वाचन हो यो।
जस्तै अब तपाईँले भनिराख्दाखेरि अब त्यो फागुन 21 गतेको जुन निर्वाचन भयो, अघि यहाँले भन्नुभयो नेपाली सेनाले प्रत्यक्ष रूपमा गएर त्यहाँ एउटा बुथमा नै आफ्नो वर्चस्व कायम गर्यो भन्ने हिसाबले तपाईँले अघि भन्नुभयो र त्यहाँ सरसर्ती हेर्दाखेरि एउटा विश्लेषण मान्छेले के गरेका थिए भने अब काङ्ग्रेस एमाले माओवादीले चुनाव नजित्ने भयो, देश घन्टीमय हुने भयो, त्यही भएर यो कुराहरू आइरहेका छन् भनेर पनि त आएको थियो नि त। त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
तपाईँले आजसम्मको चाहिँ नेपालमा भएका निर्वाचनहरूको इतिहास हेर्नुभयो भने नेपाली कङ्ग्रेसले चुनावहरू बहिष्कार गरेको इतिहास छ र? मतलब चाहिँ नेपालमा भएका निर्वाचनहरूमा नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ निर्वाचनहरूमा हुलदुङ्गा गरेर अराजकतावादी गतिविधि गरेर निर्वाचनलाई तपाईँको चाहिँ अस्वस्थ बनाएको रेकर्ड तपाईँसँग छ? निश्चित रूपमा छैन। त्यस कारणले हामी त जहिले पनि प्रजातान्त्रिक व्यवस्थामा र आफैलाई पनि एउटा ठुलो प्रजातान्त्रिक शक्तिको एउटा हिमायती ठान्छौँ हामी। वास्तवमा तपाईँलाई भन्दाखेरि नेपाली कङ्ग्रेस र योसँग आबद्ध भएका नेता कार्यकर्ताहरूले भन्दाखेरि हामी त जहिले पनि डेमोक्रेसीमा विश्वास गर्छौँ, प्रजातन्त्रमा विश्वास गर्छौँ। मैले तपाईँलाई अघि भनेको जस्तो जनताको अभिमतलाई कदर गरिन्छ, तर परिस्थिति के थियो भन्ने कुरा मुख्य कुरा हो।
अब यहाँले यो भनिराख्दाखेरि म यो अहिले वर्तमान राजनीतिक क्रममा एकछिनपछि आउँछु र अब म फागुन 21मा हामी पुग्यौँ अघि, अब म एकछिन भदौ 23 र 24को आन्दोलनतर्फ जान्छु। त्यतिखेर त एउटा भयावहको अवस्था, विकराल अवस्था, अब हेलिकप्टरै चढेर भाग्नुपर्ने अवस्था पनि भयो। जनताको फ्रस्ट्रेसन, जनताको निराशापन त त्यहाँ पनि त देखिएको थियो नि त, होइन र?
निश्चित रूपमा चाहिँ पुराना राजनीतिक पार्टीहरूले विगत लामो समयदेखि चाहिँ नेपालको सत्ता सञ्चालन गरेर आइराखेको कुरा सबै जनतालाई चाहिँ सर्वविदितै भएको विषय हो यो होइन। मैले यो तपाईँलाई के दाबी अहिले गरिराखेको छैन भने काङ्ग्रेसहरू ठिक थिए, काङ्ग्रेसले गरेका सबै गतिविधिहरू ठिक थिए, एमालेहरूले गरेका सबै गतिविधिहरू ठिक थिए, माओवादीहरूले गरेका सबै गतिविधिहरू ठिक थिए भन्ने पक्षमा म तपाईँलाई यो म आफ्नो दाबी पेश गरिरहेको छैन। तर म तपाईँलाई के भन्छु भने पुराना राजनीतिक पार्टीहरूले पनि कमजोरी गरेका थिए, होइन, उनीहरू सच्चिनु पर्ने थियो। कहीँ न कहीँ पार्टीलाई, सत्तालाई र नेपालको समग्र राजनीतिलाई तपाईँको चाहिँ आफ्ना आफन्तहरूको भर्ती केन्द्र जस्तो देखिने एक प्रकारको यहाँ तपाईँको व्याप्त रूपमा तपाईँको चाहिँ भ्रष्टाचार बढिराखेको थियो, अनियमितता बढ्दै गइराखेको थियो। यो आक्रोश, यो आवेग लिएर चाहिँ लोकतन्त्रवादीहरू, अझ खास गरिकन परिवर्तनका वाहक केही युवा साथीहरू, नौजवान साथीहरू चाहिँ सडकमा आएको कुरा सत्य कुरा हो। तर यो जेनजी आन्दोलनको पनि तपाईँले चाहिँ ग्राउन्ड हेर्नुभयो भने कस्ता मान्छेहरूको प्रवेश थियो त्यहाँ, आन्दोलनलाई कस्ता मान्छेहरूले कब्जा गरे त्यहाँ, होइन, आन्दोलनमै टेकेर तपाईँको आज को मान्छेहरू चाहिँ सत्तामा छन्, यो देश कसले चलाइराखेका छन् भन्ने कुरा त तपाईँ आफैले पनि त स्वयं तपाईँको मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यस कारणले हाम्रो जस्तो देशमा चाहिँ धेरै कुराबाट चाहिँ हस्तक्षेप छ, धेरै ठाउँहरूबाट चाहिँ तपाईँ हामी हस्तक्षेपमा परेका छौँ। यो कुरा चाहिँ तपाईँ हामी जतिको मान्छेले बुझ्नुपर्छ।
ठिकै छ। अब यहाँले भनेको कुरा अब जस्तै जेनजी आन्दोलन भयो, अब मान्छेको निराशापन थियो, माथि आउनको लागि एउटा आन्दोलन भयो, अप्रिय घटनाहरू घटे र धेरैजनाले ज्यान पनि गुमाउनु पर्यो होइन। अब म अहिले वर्तमान अवस्थामा प्रवेश गर्छु। पहिलाको संसद भवन र अहिलेको संसद भवनमा के फरक पाउनुहुन्छ?
पहिलो कुरा त भवनै फरक छ। तपाईँले हेर्नुभयो भने पहिला बानेश्वरबाट चाहिँ नि सञ्चालन हुने संसद र अहिले सिंहदरबारभित्रबाट चाहिँ नि सञ्चालन हुने संसदको चाहिँ भौतिक रूपमै तपाईँको यसको आकृति र दृश्य फरक छ, नम्बर एक।
त्यो फिल्म हल जस्तो भयो भनेर टिका टिप्पणी पनि आएको छ त्यो।
हो, त्यो एउटा कुरा हो। तर अहिले संसद भवनभित्र प्रवेश गरेका मान्छेहरूको तपाईँले चाहिँ अवस्था हेर्नुभयो, उनीहरूले दिने अभिव्यक्तिहरू तपाईँले हेर्नुभयो भनेपछि बडो लज्जा लागेर आउँछ। तपाईँले यसरी हेर्दाखेरि चाहिँ म तपाईँलाई यति के भन्छु भने हामीले पनि नेपालको राजनीतिक इतिहासमा कहीँ न कहीँ अलिअलि अध्ययन गरेका छौँ, पढेका छौँ, होइन। त्यस कारणले नेपालको राजनीतिक इतिहासमा र संसदीय इतिहासमा चाहिँ यो संसद यस्तो लाग्दैछ कि एउटा कुनै पनि अभिभावक विहीन अथवा तपाईँको चाहिँ कुनै एउटा चाहिँ सक्षम मान्छेले चाहिँ आफ्नो निगाहमा एउटा आफ्नो नेतृत्वमा चाहिँ राखेको जस्तो यो संसद देखिँदैन। यो संसद तपाईँको छाडा प्रवृत्तिमा तपाईँ उत्तेजित तरिकाले चाहिँ मान्छेले जे बोले पनि भएको छ त्यहाँ। तपाईँले अस्ति भर्खर देख्नुभयो नि, यो संसदमा कस्ता खालका मान्छेहरूले कस्तो खालको बहस गर्छन्, बाँदरको जीवन रक्षाका निम्ति महिनौ बहस गर्छन् यो संसदभित्र अहिलेका विज्ञ सांसद भनेकाहरूले। हामीले देशलाई चाहिँ छुमन्तरका हिसाबमा एकैचोटि चाहिँ परिवर्तन गरिदिन्छौँ भन्ने जो मान्छेले चर्को भाषण गर्छन्, तर मान्छे मर्दाखेरि चाहिँ यी मान्छेहरूले के गर्छन्, मौन बस्छन्। त्यस कारणले यो संसद तपाईँको चाहिँ इतिहासमा एउटा चाहिँ अस्वाभाविक टाइपको लाग्छ मलाई अहिले।
जस्तै यहाँले भन्नुभयो पहिलाको संसद भवन र अहिलेको संसद भवन अस्वाभाविकै छ भनेर तपाईँको तर्क आयो। त्यसो भए अब जुन पहिलाको मन्त्रीमण्डल थियो र अहिलेको मन्त्रीमण्डललाई अब अहिलेको सरकारले जुन कन्जस्टेड तरिकाले गरेको छ देशको अर्थतन्त्र सुधार्नको लागि होइन, अर्थविज्ञ मान्छेलाई अर्थमन्त्री पनि नियुक्त गरेको छ डाक्टर स्वर्णिम वाग्ले होइन, उहाँ पहिला काङ्ग्रेसको हुनुहुन्थ्यो भनेर अहिले त्यो चर्चामा पनि आउने गर्छ, त्यो कुरामा पछि जोडिउँला। र त्यसो भए पहिलाको संसद भवन ठिक, अहिलेको संसद भवन बेठिक भन्न खोज्नु भयो?
त्यसो मात्रै होइन, संसद भवनभित्र प्रवेश गरेका मान्छेहरू को छन्, होइन, यी मान्छेहरू कुन इन्टेन्सनका साथ प्रवेश गरेका छन्, त्यहाँ कसरी संसद भवनभित्र यिनीहरूको चाहिँ तपाईँको प्रवेश भएको छ भन्ने कुरा मुख्य कुरा हो। हेर्नुहोस्, तपाईँलाई म हजुरलाई भन्छु, मैले भने नि जनताको अभिमतलाई स्वीकार गर्नुपर्छ, यो लोकतन्त्रको बाध्यता पनि हो।
उनीहरू त जनताले निर्वाचन गरेर जनताले जिताएर पठाए नि त उनीहरूलाई त।
म तपाईँलाई भन्दैछु, तपाईँले अघि भर्खर भने जस्तै विज्ञ अर्थमन्त्री भन्नुभयो, 774वटा इभी गाडी, होइन, अस्ति भर्खर तपाईँको चाहिँ भन्सार छली गरेको चाहिँ प्रकरण हामीले हेरेनौँ। अनि यो अर्थमन्त्रीले ल्याएको तपाईँको बजेटमा नेपालको कुन चाहिँ उपेक्षित समुदायलाई लक्षित गरेर तपाईँको चाहिँ उनीहरूलाई तपाईँको विकासमा, उनीहरूलाई परिवर्तनमा र उनीहरूको जीवन सुधारका लागि चाहिँ कहाँनिर नयाँ कार्यक्रम ल्याएको छ? नेपाली कङ्ग्रेसको तपाईँको तत्कालीन अर्थमन्त्री डाक्टर, होइन, रामशरण महतले बनाएको खुल्ला अर्थनीतिका आधारमा आएको बजेट हो। उहाँले कहाँ चाहिँ फरक तरिकाले के गर्नुभएको छ र आफ्नै आफैपासे आफ्ना नजिकका मान्छेहरू, होइन, आफ्नै खास गरिकन रासोपाकै स्वार्थ केन्द्रितकै हिसाबमा चाहिँ आएको बजेट त हो त यो। त्यस कारणले स्वर्णिम वाग्लेको विज्ञतालाई यहाँ चाहिँ बडो बढाइ चढाइ गर्नुपर्ने विषय के छ? त्यस कारणले यो कुरा वाहियात कुरा भन्ने लाग्छ मलाई।
अब अहिलेको समसामयिक घटनाक्रमतर्फ म यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। अहिले कस्तो छ भने आत्मदहको घटनाक्रम दिन प्रतिदिन जे होस् चुलिँदै गएको छ भनौँ न होइन। अस्ति भर्खर मात्र गणेश नेपालीले ज्यान गुमाउनु पर्यो, त्यस्तै गरेर अश्विन रावतले पनि आत्मदहबाट ज्यान गुमाउनु पर्यो। यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
दिवेशजी, यो निकै दुःखद र दर्दनाक दृश्यहरू हुन् यी पछिल्लो समयमा जो लगातार रूपमा चाहिँ आत्मदहका घटनाहरू घटिराखेका छन्। म तपाईँलाई भन्छु, यो एउटा चाहिँ हामीले हेर्न नसक्ने खालका दृश्यहरू नेपालको राजनीतिमा अहिले चलिराखेका छन् र यसलाई कतिपय मान्छेहरूले चाहिँ राजनीतिक प्रोपोकान्डाका रूपमा पनि लिइराखेका छन्। मलाई लाग्छ यो कमजोरी एउटा राज्यको चाहिँ चरम एउटा आतङ्क भन्नुहोस् तपाईँ, होइन? यो कमजोरी र यो परिस्थितिको निर्माण र यो परिस्थितिको चाहिँ तपाईँको चाहिँ उत्पत्तिकर्ताको भनेर तपाईँले यसरी हेर्नुभयो भने अहिलेको राज्य नै मुख्य तपाईँको चाहिँ यो घटनाको चाहिँ दोषी हो म भनेर भन्न सक्छु म, होइन? किन भनेर तपाईँले भन्नुभयो भनेपछि मान्छेलाई तपाईँको चाहिँ कानुनको डन्डा चलाएर अनावश्यक ढङ्गबाट मान्छेलाई आतङ्कित बनाएर, होइन, कानुन राज्य र सत्ताको चाहिँ चरम दुरुपयोग गरेर नेपालका उपेक्षितहरूलाई आतङ्कित बनाउने कुरा चाहिँ वास्तवमै अहिलेको व्यवस्थाका विरुद्धको चाहिँ गतिविधि हो यो। त्यसकारण आज नागरिकहरूले चाहिँ सुरक्षित हिसाबले म सुरक्षित छु, मेरो साथमा राज्य छ, मलाई अप्ठ्यारो पर्दा, मलाई सङ्कट पर्दाखेरि र म कहीँ न कहीँ चाहिँ मैले सङ्कटको मोचन गर्दै गर्दाखेरि चाहिँ मेरो साथमा चाहिँ राज्य छ, राज्य मेरो अभिभावक हो भन्ने खालको अनुभूति कुनै पनि कोणबाट कुनै पनि नागरिकले गर्न सकेका छैनन्। र अहिले नेपालको राजनीतिमा र नेपाल देशमा चाहिँ जे जस्ता घटनाहरू तपाईँले भनेको जस्तो चाहिँ आफैले आत्मदाह गरेर जीवनको अरू कुनै विकल्प नदेखेर अन्तिममा मृत्यु रोज्नुपर्ने जो खालको परिस्थिति निर्माण भएको छ, यो हाम्रा निम्ति, यो समाजका निम्ति र देशका निम्ति र खास गरिकन अहिले सरकारको नेतृत्व गरिराखेको पार्टी र व्यक्तिहरूका निम्ति पनि अभिशापका रूपमा स्थापित हुन्छ यो।
अब यो आत्मदाहको घटनालाई लिएर तपाईँको व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट सन्देश के छ, अथवा उहाँहरूको गणेश नेपाली र अश्विन रावतको परिवारको लागि क्षतिपूर्तिको लागि तपाईँहरूको भनाइ चाहिँ के छ?
नेपाली कङ्ग्रेसको आधिकारिक धारणा के हो, नेपाली कङ्ग्रेसको सभापतिले बोल्ने कुरा हो यो। पार्टीले के बोल्छ यो विषयमा भनेर मैले बोल्न मिल्दैन। अर्को कुरा, म आबद्ध भएको सङ्गठनको विषयमा तपाईँ कुरा गर्नुहुन्छ भने पनि नेपाल तरुण दलको केन्द्रीय कमिटीले यसको के निर्णय गर्छ, मैले त्यो कुरालाई स्वीकार गर्नुपर्ने हुन्छ। मेरो व्यक्तिगत ढङ्गबाट तपाईँले यो प्रश्न गर्दै गर्दाखेरि म तपाईँलाई के जवाब दिन्छु भने, न्यायोचित ढङ्गबाट यी श्रमिकहरू, यी मजदुरहरू, होइन, जसले आज तपाईँको चाहिँ आफू माताहतमा चाहिँ सिङ्गो परिवारलाई चाहिँ आश्रित गरेर तपाईँको चाहिँ जीवनयापन गरिराखेका थिए र परिवारलाई आफ्नो संरक्षणमा राखिराखेका थिए, यिनी मान्छेहरूलाई राज्यको चरम तपाईँको चाहिँ आतङ्क र राज्यको चरम लापरवाहीका कारणले चाहिँ जसरी चाहिँ यिनीहरूले चाहिँ मृत्यु रोज्नुपर्ने परिस्थिति आएको छ, यसको जिम्मा सरकारले लिनुपर्छ, यसको जिम्मा बालेन शाहहरूले लिनुपर्छ र यसको जिम्मा चाहिँ नेपालको सुरक्षा संयन्त्रको नेतृत्व गरिराखेका सुदन गुरुङहरूले लिनुपर्छ। किन लिनुपर्छ भनेर भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ सडकमा पनि तपाईँको नागरिकहरूले शान्ति प्राप्त गर्न सकेका छैनन्। किन भन्नुहुन्छ भने राज्यको यो आतङ्क दिन दुई गुणा रात चौगुणाका दरले बढिराखेको छ, त्यसैले नागरिकहरू आक्रान्त छन्। तपाईँलाई हेर्नुभएको छ नि, तपाईँले आज सुकुम्बासीहरूको अवस्था के छ? यहाँ मान्छेहरू सुकुम्बासी सडकमा छन्, सुकुम्बासी मरिराखेका छन्। यो सरकारको, म तपाईँलाई अर्को भन्छु चाहिँ दिपेश, यहाँनिर जब जब यो सरकारको चाहिँ गठन नेपालमा भएको छ, त्यसपछि पहिलोचोटिको यो सरकारको प्रहार नेपालका उपेक्षितहरूमाथि भएको छ। त्यो पनि खास गरिकन सुकुम्बासीहरूमाथि यिनीहरूले आफ्नो साम्राज्यको डोजर चलाएर चाहिँ यिनीहरूलाई घरबारविहीन बनाएका छन्। बर्सातको समय छ, तपाईँले होल्डिङ सेन्टरको अवस्था देख्नुभएको छ। अहिले यो सरकार आज तपाईँको नागरिकहरूलाई दिन प्रतिदिन मर्न बाध्य बनाइराखेको छ। यस्तो पनि राज्य हुन्छ? यस्तो पनि राज्यले तपाईँको जिम्मेवारी लिने कुरा हुन्छ? इन्द्रबहादुर राईहरूले तपाईँको चाहिँ सुकुम्बासी बस्तीबाट निस्किएर तपाईँको सडकमा लखेटिदिइसकेपछि यो राज्यले तपाईँको फ्रस्ट्रेसन भएर आत्महत्या गर्नु पर्यो। अनि यस्तो पनि तपाईँको राज्य हुन्छ यो देशमा? त्यस कारणले आज तपाईँले स्पष्ट तरिकाले तपाईँले सोचेर मेरो अन्तर्हृदयबाट तपाईँलाई भन्नुपर्दाखेरिमा यो सरकार यस्तो लाग्दैछ नेपालमा राज्यविहीन जस्तो, सरकारविहीन जस्तो, नागरिक अभिभावकविहीन जस्तो लाग्दैछ।